Find the domain and range of the function y equals to square root x minus 2. Function y is equal to fx को यहाँ रुल छ, fx को आउटपुट को रुल हो square root of x minus 2 र इक्वेसन अफ the function हो y is equal to square root x minus 2. Domain भन्नाले x का भ्यालुजहरूको सेट हो। अब यो राइट ह्यान्ड साइड चाहिँ स्क्वायर रुट फर्ममा छ। स्क्वायर रुट फर्ममा भएकोले गर्दा यहाँ x मा रेस्ट्रिक्सन एराइज गर्छ। स्क्वायर रुट भएको क्वान्टिटी, स्क्वायर रुट भित्र भएको क्वान्टिटी चाहिँ greater than or equal to 0 हुन्छ, लेस देन 0 हुन सक्दैन। त्यसकारण यहाँ x minus 2 greater than or equal to 0 भयो। अब माइनस 2 लाई राइट ह्यान्ड साइडमा लेख्दा x is greater than or equal to 2 हुने भयो। यसरी डोमेन अफ the function चाहिँ all x greater than or equal to 2 हुने भयो। यसैले डोमेन अफ the function चाहिँ यो half close interval 2 to infinity हुने भयो। अब रेन्ज अफ the function निकाल्नलाई फेरि यो दिएको इक्वेसन अफ the function लेखौँ, y is equal to square root x minus 2। अब हाम्रो दिएको फंक्सनै स्क्वायर रुट फंक्सन छ। स्क्वायर रुट फंक्सनमा y कहिले पनि नेगेटिभ हुँदैन। यो स्क्वायर रुट फंक्सनमा y negative हुँदैन, यसको अर्थ y greater than or equal to 0 हुनुपर्छ। अब y का अरू भ्यालुजहरू हेर्नलाई यसलाई x लाई आइसोलेट गरेर यो इक्वेसनलाई x is equal to function of y को रूपमा कन्भर्ट गर्नु पर्यो। त्यसको लागि पहिले स्क्वायर गरौँ, दुवैतिर स्क्वायर गर्दा y square equals to x minus 2 भयो। अब x लाई आइसोलेट गर्दा यो माइनस 2 अर्को साइडमा ल्याउँदा x is equal to y square plus 2 देखिने भयो। X equals to y square plus 2। अब यो x is equal to function of y, यहाँ right hand side function of y चाहिँ यहाँ फ्र्याक्सन फर्ममा पनि छैन, स्क्वायर रुट फर्ममा पनि छैन, यो त पोलिनोमियल फर्ममा छ। पोलिनोमियल फर्ममा हुन्छ भने यहाँ y को भ्यालु जेसुकै पनि हुन सक्छ, negative, positive, 0, y can assume any values। त्यसकारण हामी लेख्न सक्छौँ नो रेस्ट्रिक्सन अन y ले y belongs to any real number from minus infinity to plus infinity। Minus infinity र प्लस इन्फिनिटी भित्रका जुनसुकै नम्बर पनि यहाँ y ले लिन सक्छ। तर यो स्क्वायर रुट फंक्सन भएकोले गर्दा अघि नै हाम्रो यहाँ रेस्ट्रिक्सन चाहिँ के छ भने y को भ्यालु नेगेटिभ हुँदैन अथवा greater than or equal to 0 नै हुन्छ। त्यसकारण डोमेन अफ the function चाहिँ हुने भयो, यो 0बाट स्टार्ट हुने भयो। डोमेन अफ the function चाहिँ close interval 0 to open infinity अर्थात् हाफ रियल लाइन चाहिँ रेन्ज अफ the function हुने भयो। अब यसैले डोमेन अफ the function यहाँ हामीले देख्यौँ 2 to infinity to close, अनि रेन्ज अफ the function चाहिँ 0 टु इन्फिनिटी, 0 पनि क्लोज।